साथीहरू नमस्कार, नेपाली सियर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीसँग सम्बन्धित भिडियोहरूमा यहाँहरूले अत्याधिक माया देखाइदिनु भएको छ, त्यसको लागि सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो भिडियोमा पनि त्यत्तिकै माया देखाइदिनु होला भन्न चाहन्छु। र आजको हाम्रो भिडियो चाहिँ सिटिभिटीकै कुनै एउटा प्रदेशले चाहिँ यो डिप्लोमा र प्रि डिप्लोमा तहको चाहिँ स्वास्थ्य बाहेकको वर्गीकृत निःशुल्क छात्रवृत्तिको चाहिँ नतिजा निकालेको छ। सोहीसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र नतिजा कहिले प्रकाशित भएको हो, हामी कहिलेसम्म भर्ना हुन जानुपर्ने हुन्छ र भर्ना हुन जानको लागि हामीले के के कागजपत्र लिएर जानुपर्ने हुन्छ र लगायत रिजल्टसँग सम्बन्धित अन्य कुराहरू र पास लिस्टमा तपाईँ पर्नुभयो भने त्यसको अर्थ के हुन्छ, त मुख्य उम्मेदवार हुनुभयो भने तपाईँले के के कागजपत्र लिएर चाहिँ तपाईँ चाहिँ इन्स्टिच्युटमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ, त्योसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। अब बाँकी कुरा चाहिँ हामी कम्प्युटरको स्क्रिनमा हेरौँ। मैले कम्प्युटरको स्क्रिनमा गरे पनि तपाईँले चाहिँ मोबाइलबाट पनि सेम तरिकाले चाहिँ तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ। मोबाइलको ब्राउजर र कम्प्युटरको ब्राउजर दुवैबाट जुनबाट गर्दा पनि तपाईँले चाहिँ सेम तरिकाले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। अब लागौँ कम्प्युटरको स्क्रिनतर्फ साथीहरू।
हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ नतिजा निकाल्ने प्रदेश चाहिँ मधेश प्रदेश रहेको छ र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ मधेश प्रदेश कार्यालयले चाहिँ जनकपुर धाम धनुषाले चाहिँ प्रि डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य बाहेकको कार्यक्रमहरू बुझ्नुपर्ने हुन्छ साथीहरू। स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमहरूको चाहिँ पछि प्रशिक्षार्थी छनौटको योग्यताक्रम सूची प्रकाशन गरेको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ 2082 5/7 गते चाहिँ यो सूचना प्रकाशित गरिएको छ। र सूचनामा भनिएअनुसार चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ परीक्षा नियन्त्रण कार्यालय सामठिम भक्तपुरको चाहिँ मिति 2082 3/22 र 2082 4/11 गते प्रकाशित सूचना अनुसार चाहिँ यस प्रदेश अन्तर्गत रहेका शिक्षालयहरूमा चाहिँ प्रि डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति तर्फको चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूमा चाहिँ अध्ययनका लागि चाहिँ अनलाइन मार्फत चाहिँ प्राप्त आवेदनहरू चाहिँ रुजु गरेर चाहिँ प्रि डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहको परीक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ एसएलसी र एसईको नतिजा प्राप्त अङ्कको जिपिएका आधारमा सम्बन्धित शिक्षालयबाट स्वीकृत कार्यक्रम तथा कोटामा चाहिँ कार्यटोलीबाट सिफारिस भई आएको नतिजा चाहिँ मिति 2082 5/6 गतिको निर्णय अनुसार मुख्य उम्मेदवार तथा वैकल्पिक उम्मेदवार सहितको योग्यताक्रम सूची र रद्द गरिएका आवेदकहरूको सूची शिक्षालयगत रूपमा चाहिँ प्रकाशन गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनिएको छ हैन। र तपाईँ यदि मुख्य उम्मेदवारको रूपमा चाहिँ छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो भर्नाको लागि सिफारिस भएका उम्मेदवारहरूले चाहिँ के हुनुपर्छ भने तपाईँको यदि नाम निस्क्यो भने चाहिँ तपाईँहरू 2082 5/16 गते, यो मिति चाहिँ नोट गर्नुहोला साथीहरू। यदि तपाईँको यो स्वास्थ्य बाहेकको छात्रवृत्ति कार्यक्रमहरूमा नाम निस्क्यो भने चाहिँ 2082 5/16 गते कार्यालय समयभित्र चाहिँ तपाईँको एप्लिकेसन एक्सेप्टेन्स कार्ड के के लिएर जानुपर्छ त भर्ना हुनको लागि भन्दाखेरि एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले चाहिँ फर्म भर्दाखेरि प्राप्त गर्नुहुने एप्लिकेसन एक्सेप्टेन्स कार्ड हुन्छ, त्यो तपाईँले त्यो प्रिन्ट गरेर राख्नुभएको थियो होला, साइबरतिर भर्नुभएको थियो भने तपाईँलाई प्रिन्ट गरेर दिएको होला, त्यो चाहिँ तपाईँले भर्ना हुँदा जाँदाखेरि चाहिँ लानु पर्यो। अर्को भनेको योग्यता क्रमको प्रति भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको रिजल्ट चाहिँ को प्रति चाहिँ लानु पर्यो। यो तपाईँले छात्रवृत्तिको रिजल्ट हेर्नुहुन्छ, त्यो रिजल्टको प्रति चाहिँ लैजानु पर्यो। यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र भनेको छ। शैक्षिक योग्यता भनेको तपाईँको चाहिँ 10को ग्रेड सिट, मार्कसिट लगायत तपाईँको क्यारेक्टर सर्टिफिकेट लैजानु पर्यो। यसै गरी नागरिकता पनि लैजानु पर्यो। नागरिकता बनेको छ भने, नागरिकता बनेको छैन भने तपाईँले जन्मदर्ताको प्रमाणपत्र लैजानु पर्ने हुन्छ। र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भनेको चाहिँ तपाईँ यदि मधेसी थारू जनजाति कोटामा चाहिँ तपाईँ त्यसबाट चाहिँ छनौट हुनुभएको छ भने त्यसको चाहिँ सकल प्रमाणपत्र लानु पर्यो। यो त्यसको चाहिँ ओरिजिनल जुन छ प्रमाणपत्र त्यो चाहिँ लैजानु पर्यो। र अर्को भनेको तपाईँको पासपोर्ट साइजको फोटो बोक्नु पर्यो भर्ना हुन जानको लागि। र सिफारिस भएको चाहिँ शिक्षालयमा चाहिँ तपाईँ चाहिँ जानुपर्ने हुन्छ। कहिलेसम्म जानुपर्ने हुन्छ भन्दाखेरि 2082 5/16 गतेसम्म चाहिँ तपाईँ चाहिँ त्यहाँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू। र जानु भएन भने चाहिँ तपाईँको चाहिँ नाम काटिन सक्छ। त्यस कारणले समयमै यो रिजल्ट प्रकाशित भइसक्यो। शनिबार रहेको छ आज चाहिँ, आज शनिबार भए पनि रिजल्ट चाहिँ पब्लिस गरेको छ प्रदेशले।
मधेश प्रदेशले चाहिँ रिजल्ट पब्लिस गरेको छ। तपाईँले चाहिँ यो कुरा चाहिँ बुझ्नुभयो होला। कहिलेसम्म भन्दाखेरि 2082 5 16 गते कार्यालय समयभित्र चाहिँ तपाईँ चाहिँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ। अब नतिजा कसरी हेर्ने त्यो कुरा गरौँ। नतिजा हेर्नको लागि तपाईँले चाहिँ कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गएर तपाईँले सिटिभिटी भनेर सर्च गर्नुभयो भने यहाँ जस्तै ctvt.org.np भनेर सर्च गर्नु सक्नुहुन्छ। सिटिभिटी मात्र सर्च गर्नुभयो भने पनि तपाईँ चाहिँ सिटिभिटीको वेबसाइटमा पुग्नुहुनेछ र त्यो वेबसाइटमा पुगिसकेपछि तपाईँले चाहिँ वेबसाइट खोल्नुपर्ने हुन्छ र खोलिसके पछाडि तपाईँ स्क्रोल गर्दै जानुभयो भने इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट भन्ने हुन्छ। त्यहाँ क्लिक गरेर तपाईँ होममै यहाँ फर्स्टमै देख्न सक्नुहुनेछ भाद्र 7 गते 2082 मधेस प्रोभिजन्स मधेस प्रदेशको चाहिँ प्रि-डिप्लोमा डिप्लोमा प्रमाणपत्र तहको स्वास्थ्य बाहेकको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्ति तर्फको चाहिँ कार्यक्रमहरूको परीक्षार्थी छनौट योग्यताक्रमको सूची प्रकाशन गरेको छ भने अत्यन्त जरुरी सूचना भनेर यो सूचना लेखिएको छ। तपाईँले चाहिँ यदि यसको सूचना पढ्न मन लाग्यो भने चाहिँ सूचना पढेर अझ तपाईँ विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने यहाँबाट चाहिँ सूचना चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ र विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। र नतिजा हेर्नको लागि चाहिँ तपाईँले यो दुईटा फाइल रहेको छ र यो दुईटा फाइलमा चाहिँ तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ डिप्लोमा क्लासिफाइडको रहेको छ, यो चाहिँ प्रि डिप्लोमाको होला र यो चाहिँ डिप्लोमा क्लासिफाइडको रहेको छ। र तपाईँको चाहिँ यो चाहिँ जिप फाइलमा रहेको छ साथीहरू, यो यहाँ हेर्न सक्नुहुनेछ। यो फाइल चाहिँ जिप फाइल हो। यसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यो फाइल डाउनलोड हुन्छ साथीहरू। र फाइल डाउनलोड भइसक्यो, जस्तै मैले दुइटै फाइल चाहिँ डाउनलोड गर्छु र तपाईँहरूलाई चाहिँ खोलेर म देखाउँछु। यो चाहिँ तपाईँहरूले चाहिँ मोबाइलबाट गर्नुहुन्छ भने तपाईँलाई चाहिँ जेट आर्काइभर भन्ने र एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। कुनै फोनमा चाहिँ यत्तिकै पनि एक्सट्र्याक्ट गर्न मिल्ने हुन्छ जिप फाइल, कुनैमा चाहिँ तपाईँको फोनमा जेट आर्काइभर भन्ने चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर तपाईँले चाहिँ यसलाई एक्सट्र्याक्ट गरेर चाहिँ यो रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। अब हामी रिजल्ट हेर्नतर्फ लागौँ। यो कम्प्युटरबाट चाहिँ सजिलै खुल्छ साथीहरू। जस्तै डिप्लोमा क्लासिफाइडको खोलौँ है त साथीहरू। ल जस्तै डिप्लोमा क्लासिफाइडको मैले खोल्दैछु। यसमा चाहिँ केही छैन, पासवर्डहरू केही छैन, सजिलै खोल्न सक्नु भइहाल्छ। र यहाँ चाहिँ यसरी चाहिँ नतिजा दिएको छ साथीहरू। यहाँ विभिन्न जस्तै agriculture animal science, agriculture plant science, architecture engineering, civil engineering, computer engineering, तपाईँले चाहिँ कुनमा दिनुभएको हो त्यो अनुसार चाहिँ तपाईँले रिजल्ट हेर्नु होला। जस्तै एउटा म उदाहरणको लागि चाहिँ सिभिल इन्जिनियरिङको खोलेर देखाउँछु। जस्तै मैले चाहिँ सिभिल इन्जिनियरिङको खोलेर देखाएँ। यसरी चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। सिभिल इन्जिनियरिङमा मधेस प्रदेशमा सबैभन्दा बढी मार्क्स ल्याउनु हुने चाहिँ 4.95 ल्याउनु हुने हुनुहुँदो रहेछ हैन। उहाँले चाहिँ Birgunj institute of technology Birgunj पर्सामा चाहिँ उहाँ चाहिँ एलोकेटेड इन्स्टिच्युटमा चाहिँ पढ्नु भएको छ। अब चाहिँ के हुन्छ भन्दा तपाईँले यदि चाहिँ यो ओपन कोटामा नाम निकाल्नुभयो भने तपाईँले के को आधारमा रिजल्ट हेर्नु त भन्दाखेरि तपाईँको सिम्पल नम्बर र तपाईँको नामको आधारमा चाहिँ तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। सिम्पल नम्बर चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ एप्लिकेसन एक्सेप्टेन्स कार्ड तपाईँले मैले अघि भनेको थिएँ त्यो भर्ना हुँदा जाँदा पनि चाहिन्छ, रिजल्ट हेर्नको लागि पनि चाहियो। तपाईँको सिम्पल नम्बर त्यहाँ हुन्छ र त्यहाँ त्यसपछि तपाईँले यसरी चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। रिजल्टमा के के हुन्छ त भन्दाखेरि तपाईँको सिम्पल नम्बर हुन्छ, तपाईँको नाम हुन्छ, तपाईँको मार्क्स कति आयो भन्ने हुन्छ र तपाईँ चाहिँ कुन इन्स्टिच्युटमा चाहिँ भर्ना हुन जानुपर्ने हो त्यो हुन्छ र रिमार्क्समा तपाईँले कुन कोटाबाट चाहिँ नाम निकाल्नु भएको त्यो हुन्छ। यसरी चाहिँ नाम निस्केको छ। जस्तै फिमेल कोटामा, यसै गरी दलित फिमेल कोटा, यसै गरी मुस्लिम कोटामा छैन, मधेसी कोटामा छैन, मधेसी दलित कोटामा पनि छैन, यसै गरी दलित कोटामा छ, यसरी चाहिँ रहेको छ। आदिवासी जनजाति कोटा, खस आर्य कोटा, थारू कोटा, मुस्लिम कोटा, पिछडिएको क्षेत्र कोटा हैन, अपाङ्ग कोटा रहेको छ, शहीद परिवार कोटामा पनि छैन, रिप्लेसमेन्ट लिस्ट भनेको छ। यसै गरी पास लिस्ट भनेको छ। यो पास लिस्ट भनेको चाहिँ तपाईँको कस्तो हो भने यो चाहिँ वेटिङ, तपाईँको प्रतीक्षा सूची भन्छ होइन, वेटिङ लिस्टमा पर्नुभएको, वैकल्पिकमा पर्नुभएको हो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ माथिको साथीहरूले तपाईँ जस्तै कुनै साथी माथिको कुनै साथीले चाहिँ छोड्नुभयो भने, जस्तै ओपन कोटामा निस्केको कुनै साथीले छोड्नुभयो भने चाहिँ यहाँ तपाईँ पास लिस्टको 1 नम्बरमा हुने साथीले चाहिँ पहिलो प्राथमिकता पाउनुहुन्छ। जस्तै दुईजनाले छोड्नु भने दुईजनाले पाउनुहुन्छ, तिनजनाले छोड्नु तिनजनाले पाउनुहुन्छ। यो पास लिस्टको अर्थ चाहिँ त्यस्तो हुन्छ साथीहरू। अहिले चाहिँ सिटिभिटीले चाहिँ के गरेको छ भन्दाखेरि यो चाहिँ विभिन्न कोटाहरू पास लिस्ट सहितको चाहिँ यसरी चाहिँ नाम निकालेको छ। यहाँ पास लिस्टमा चाहिँ धेरैजना हुनुहुँदो रहेछ। यहाँ यसरी चाहिँ रहेको छ। फिमेल कोटामा के के हुनुहुन्छ, फिमेल कोटाबाट छोड्नुभयो भने फिमेल कोटाको फर्स्ट नम्बरको पाउनुभयो। यसै गरी पास लिस्ट फर दलित फिमेल कोटामा छोड्नुभयो भने उहाँले चाहिँ पाउनुभयो। यसरी चाहिँ तपाईँले चाहिँ यो क्लासिफाइड स्कलरसिपमा चाहिँ पाउनुहुनेछ। तपाईँले चाहिँ रिजल्ट चाहिँ यसरी चाहिँ चेक गर्न सक्नुहुनेछ। यो चाहिँ क्लासिफाइड स्कलरसिप थियो। अरूको पनि सेम तरिका हो, जस्तै एउटा होटेल म्यानेजमेन्टको हेरौँ न, जस्तै ल होटेल म्यानेजमेन्टको पनि सेम तरिका हो। यसरी चाहिँ हेर्न सक्नुहुनेछ रिजल्ट, यसरी हेर्न सक्नुहुनेछ, रिजल्ट हेर्न सक्नुहुने भयो। र अब मैले अर्को पनि डाउनलोड गरेको थिएँ, यो चाहिँ डिप्लोमाको भयो होइन। मैले यहाँ अर्को पनि डाउनलोड गरेको थिएँ। अब यहाँ डाउनलोडमै जान्छु म। जस्तै यो प्रि डिप्लोमाको रहेको छ, प्रि डिप्लोमा पनि सेम हो, यो प्रि डिप्लोमा रहेको छ। यो प्रि डिप्लोमाको पनि 1 2 3 4 5 6 7वटा रहेको छ। यी कार्यक्रमहरूमा चाहिँ तपाईँले दिनुभएको थियो भने एग्रिकल्चर प्लान्ट साइन्समा दिनुभएको थियो कि सिभिल इन्जिनियरिङमा दिनुभएको थियो कि, यो चाहिँ प्रि डिप्लोमाको हो। प्रि डिप्लोमाको पनि सेम तरिका, जस्तै सिभिल इन्जिनियरिङकै हेरौँ भने यसरी नै प्रि डिप्लोमाको पनि सेम तरिका हुन्छ। सेम कुरा नै मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ साथीहरू। र अब तपाईँलाई रिजल्ट सम्बन्धी केही कन्फ्युजन छ भने चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला र म सकेसम्म तपाईँहरूको चाहिँ जवाफ चाहिँ दिने प्रयास गर्नेछु। केही कन्फ्युजन भयो भने रिजल्ट हेर्ने तरिका पनि मैले बताएँ। यो चाहिँ मधेस प्रदेशको, मधेस प्रोभिन्सको यो प्रि डिप्लोमा डिप्लोमा तहको स्वास्थ्य बाहेकको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तिको चाहिँ नतिजा रहेको छ साथीहरू। तपाईँले चाहिँ नतिजा यसरी चेक गर्न सक्नुहुनेछ। र तपाईँको नाम निस्क्यो कि निस्केन त भिडियोमा कमेन्ट गर्नुहोला। तपाईँको चाहिँ कति मार्क्सबाट चाहिँ तपाईँको नाम निस्क्यो त्यो पनि कमेन्ट गर्नुहोला। र आजका लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।